क्रिएटर नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, म राजकुमार। तपाईहरु समक्ष आज म यदि तपाईको कुनै पनि लो क्वालिटी भिडियो छ भने अब त्यसलाई लो क्वालिटी भिडियोलाई चाहिँ हाई एचडी 1080p मा चाहिँ हामीले कसरी कन्भर्ट गर्ने, कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने क्रिएटर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यदि तपाई नयाँ क्रिएटर अथवा नयाँ युट्युबर हुनुहुन्छ भने तपाईले भिडियो अपलोड गर्दाखेरि हाई क्वालिटीको एचडी क्वालिटीको 1080p मा चाहिँ अपलोड गर्दाखेरि एकदम धेरै चाहिँ राम्रो हुन्छ। तपाईको च्यानल ग्रो पनि हुन्छ। भ्युअरहरूले, सब्स्क्राइबरहरूले तपाईको भिडियो हेर्दाखेरि एकदमै सफा र निट एन्ड क्लिन देख्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईलाई म देखाउन चाहन्छु एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने, त्यो एप्लिकेसनको नाम के हो त, यावत सम्पूर्ण म तपाईलाई देखाउन चाहन्छु। अबको पालोमा स्क्रिन रेकर्ड हेर्नुहोला।
तपाईको कुनै पनि लो क्वालिटीको भिडियोलाई हाई एचडी 1080p को क्वालिटीमा भिडियो कन्भर्ट गर्नका लागि अर्थात् डाउनलोड गर्नका लागि तपाईलाई मिडिया कन्भर्टर भन्ने एप्लिकेसनको आवश्यकता पर्दछ। यदि तपाईकोमा मिडिया कन्भर्टर एप्लिकेसन छैन भने प्ले स्टोरमा जानुहोस्, यहाँनिर लेख्नुहोस् मिडिया कन्भर्टर। मैले अलरेडी लेखिसकेको छु। यसरी लेखेर डाउनलोड गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईको यस्तो खालको इन्टरफेस खुल्नेछ। जस्तै यहाँ तपाईले चाहिँ भिडियो सेलेक्ट गर्नुहोस् भनेको छ। यहाँ स्क्रिन रेकर्डरको भिडियो हो कि वाट्सएपको भिडियो तपाईले कन्भर्ट गर्ने हो कि यहाँ कुनै अब भिडियो डाउनलोड गरेको कन्भर्ट गर्ने हो कि यहाँ अथवा क्यामेराबाट सुट गरेको भिडियो कन्भर्ट गर्ने हो कि हाई क्वालिटीमा हैन। जस्तै म तपाईलाई यहाँनिर क्यामेराको भिडियो मैले सुट गरेको छु एउटा 11.50 MB को। जस्तै म यो तपाईलाई सेलेक्ट गरेर देखाउँछु। कुन तपाईले कन्भर्ट गर्ने त्यसलाई सेलेक्ट गर्नुहोस्। मैले अहिले गरेँ यस्तै। अब तपाईले यहाँनिर लास्ट अप्सन छ एक्सपेक्ट मोड, लास्ट अप्सनमा तपाई यसलाई थिचिदिनुहोस्। थिचेपछि यहाँ MP3 भनेर आउँछ अटोमेटिक। यसलाई चाहिँ MP4 MPEG 4 मा क्लिक गर्नुहोस्। हामीले भिडियो कन्भर्ट गर्नुपर्ने त्यही भएर। अब तपाई उता केही नगर्नुहोस्, सिधै स्क्रोल गर्नुहोस्। यहाँनिर क्रप नन यसलाई यत्तिकै छोडिदिनुहोस्। दोस्रो अप्सन छ audio quality keep original sample rate auto छ, यसलाई पनि छोडिदिनुहोस्। बाँकी रहेको दुईटालाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। जस्तै video quality keep original frame rate र resolution auto X auto rotation, यो दुईटालाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। जस्तै video quality keep original frame रेटमा थिच्नुहोस्। थिचेपछि अब तपाईँले यहाँ काहीँ नहेर्नुहोस्, सबभन्दा तल लेखेको छ फ्रेम रेट, फ्रेम रेट छ, अटो छ, अटोलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ यता राइट साइडमा अप्सन आउँछ, यसलाई तपाईँले 60 FPS select गर्नुहोला र यसको काम पनि अब सकियो। अब तपाईँको यहाँ तल आँखाको जस्तो एउटा आइकन छ चित्र हैन, यसलाई resolution auto X auto rotation 0 छ, यसलाई पनि क्लिक गरिदिनु। क्लिक गरेपछि अब तपाईँले यसलाई पुरा फुल 360 बढाइदिनु होला। र यहाँ फेरि त्यसको माथि छ PRESET resolution, preset resolution छ, यसमा पनि अटोमेटिक अटो छ, यसलाई हामीले बढाउनु पर्ने हुन्छ। यता यसको थोरै राइट साइडमा अप्सन छ, यसलाई अब तपाईँले स्क्रोल डाउन गर्नुहोस्, तल हेर्नुहोस्, यहाँ सबभन्दा तल छ 1920 इन्टु 1080 HD 1080 भनेर लेखेको छ, यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि अब तपाईँले कन्फर्म कन्भर्ट गर्ने हो भने चाहिँ तपाईँको लो क्वालिटीको भिडियोबाट अब 1080p मा चाहिँ कन्भर्ट गर्ने भने लेफ्ट साइडको कन्भर्ट थिच्नु होला, होइन भने क्यान्सल पनि गर्नुहोला। जस्तो म यसलाई कन्भर्ट गर्न चाहन्छु, यहाँ कन्भर्टमा थिचेँ। थिचेपछि यहाँनिर तपाईँको अब अटोमेटिक यसरी देखाउँछ। जस्तै यो कन्भर्ट भइरहेको छ। तपाईँको यो कन्भर्ट हुनुमा चाहिँ तपाईँको भिडियो चाहिँ अलिकति लामो लेन्थको छ भने चाहिँ अलिकति तपाईँको 5-10 मिनट टाइम पनि लिन सक्छ होइन। अब छोटो छ भने यसरी छोटो तरिकाले छिटो मिठो पनि भइहाल्छ। तर म तपाईँलाई एक्जाम्पल मात्रै दिने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति छोटो भिडियो अपलोड गरेँ। यहाँ अपलोड हुँदैछ अर्थात् कन्भर्ट हुँदैछ। यहाँ कन्भर्ट कन्फर्म फिनिस भनिसक्यो, कन्भर्ट फिनिस भनिसक्यो होइन। यसरी तपाईँले चाहिँ लो क्वालिटीको भिडियोलाई चाहिँ हाईमा चाहिँ यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ नभए।